दादाजी, यो कसको घर हो थाहा छ? यो घर कसको थाहा छ?
दुर्गा प्रसाईको हो।
दुर्गा प्रसाईको चिन्छ? दुर्गा प्रसाईले तपाईँले माया गर्नुहुन्छ? सम्भवतः हामी पहिलोचोटि होला दुर्गा दाईको घर होम भिजिट गर्ने। यहाँ बन्दैछ। ओहो हो हो हो, यो हो क्या घर भनेको। मार्बल पनि यति राम्रो छ कि पिलिप पिलिप चिप्लिने छ। ल अब यहाँबाट उतापट्टि घर पुरै देखिन्छ, कम्पाउन्ड यो बङ्गला देखिन्छ। यहाँको अलिकति वातावरण तपाईँहरूलाई पनि देखाएँ, अलिकति नौलो हुनसक्छ र यो पछिलाई पनि एउटा नयाँ हुनसक्छ, मेमोरी हुनसक्छ, दाइ आफैलाई पनि मेमोरी हुनसक्छ। यस्तो बनाएको अब दाइले आफैले मैले भनिहालेँ, यो पक्कै पनि खिच्नु भएको छैन होला, तर हामीले देखायौँ। पछि हेर्दाखेरि यस्तो थियो, फिनिसिङ गर्नुभन्दा अगाडिको घर यस्तो थियो भने दाइलाई पनि एउटा नयाँ हुनसक्छ। आज चाहिँ हामी दुर्गा प्रसाईको घरको बाहिरको वातावरण तपाईँलाई त्यहाँ के कस्तो छ, कस्तो खालको घर छ भनेर देखाउँदैछौँ। यो अगाडिपट्टिको जुन दुईवटा घर देखिरहनु भएको छ, यही नै हो दुर्गा प्रसाईको घर। यो बाहिरको ठाउँ चाहिँ यस्तो छ, बाहिरको घर इन्ट्री यहाँबाट हुन्छ। अब नयाँ आउने मान्छेहरूलाई चाहिँ कहाँ होला घर भन्ने लाग्न सक्छ। सो त्यो मैले अलिकति छोदै देखाएँ। यसलाई सानो ठाउँबाट अलिकति भित्रपट्टि पर्दो रहेछ यो। घर यस्तो छ ल। यहाँभित्र गएपछि अन्तिम घर नै यही हो दुर्गा प्रसाईको। घरभित्र घरै घर छ। टाइटल हेरेरै तपाईँहरूले थाहा पाइसक्नुभएको छ, घरभित्र घरै घर छ। भित्र के के छ, कस्तो कस्तो देखिन्छ त्यो तपाईँहरूलाई घरभित्रै गएर म तपाईँलाई देखाउने छु। बाहिर यसरी पार्किङहरू गर्छन्। आज भित्र चाहिँ अलिकति सानो पत्रकार सम्मेलन छ। होइन त विनु सर, यति त होला नि भन्ने, एक मिनट बोलाउनु भनेर। अनि यहाँ पुरै राम्रो छ वातावरण होइन, यहाँ घर बन्दैछ नयाँ घर। भित्र के के छ म देखाउने छु। यो चाहिँ इन्ट्री हो, दुर्गा प्रसाई यसरी यहाँबाट इन्ट्री गर्नुहुन्छ। सबै उहाँको प्लेस हो, ग्राउन्ड हो यो। नयाँ घर बन्दैछ यहाँ यसरी। एउटा यहाँ छ घर, एउटा यो घर हो। गाडी त यो देखाइहालेँ। सट्ट यसरी स्टार्ट हुन्छ, इन्ट्री हुन्छ। पार्किङ यहाँ छ एउटा गाडीको। कम्पाउन्ड यो केही नभने टुँडिखेल जत्रो कम्पाउन्ड छ। यो कम्पाउन्डमै तिनवटा घर बन्छ हेर, यहाँतिर एउटा बन्छ, बिचतिर, यहाँतिर पर एउटा छ, हरियाली छ होइन, यस्तो राम्रो छ। जे होस्, भावी प्रधानमन्त्रीको घर, भावी प्रधानमन्त्री भन्दा फरक नपर्ला नि होइन, प्रधानमन्त्री हो नि। घर बन्दैछ नि त। यस्तो देखिन्छ दुर्गा प्रसाईको यो कम्पाउन्डबाट, यो घरबाट। सायद यहाँ अब यो चाहिँ सभा भवन बन्न लागे जस्तो लाग्छ। यहाँ चाहिँ यहाँ बसेर टक्क यहाँ भाषण गर्ने, यहाँ बसेर यहाँ टक्क यहाँ बस्ने, यहाँ भाषण गर्ने, यहाँ मान्छे टन्न बसिरहेको हुन्छन्। अहिले चाहिँ आजको दिनमा चाहिँ यो ट्याक्सी समुदायका मान्छेहरू चाहिँ यहाँ आएर डिस्कस गरिरहेछन्। तर यतिखेर भने दुर्गा प्रसाई एक्सर्साइजको लागि भित्र जानुभएको छ, जुन तस्बिर हामीले तपाईँलाई भर्खर देखाएका छौँ। यति ठुलो घर छ, के छ होइन त? दुर्गा प्रसाईको कन्टेन्ट खिच्न आउनुभएको उहाँ चाहिँ। अब यहाँ वाद विवाद भइरहेछ। अब यहाँ जे होस् दुर्गा प्रसाई भावी प्रधानमन्त्री हो भन्ने कुरा चाहिँ यो यत्तिकै यो जग्गा, यो घर, यो कम्पाउन्डबाटै थाहा हुन्छ होइन विक्रम सर? हो नि? हो, गुड। नेपालको झन्डा टक्क कुनै पार्टी, कुन पार्टीको भन्दाखेरि कुनै पार्टी नै होइन, नेपालको है। फर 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 गरिरहेछ नेपालको झन्डा। यताबाट चाहिँ यस्तो खालको कम्पाउन्ड देखिन्छ, हरियाली छ। यो तपाईँलाई चाहिँ दुर्गा प्रसाईको बाहिरको यो देखिएको हो। यो चाहिँ दुर्गाको घर, के अरे सरी, यो गाडी हो, यो अर्को गाडी, दुईवटा गाडी देखियो यतिखेरसम्म चाहिँ। तर कम्पाउन्ड भने विशाल छ, भयङ्कर छ होइन। हेर्नु न, यहाँनिर एउटा घर छ भने यहाँनिर एउटा बन्दै गरेको घर छ। ऊ त्यो परको घर पनि हो, त्यहीँ घरमा चाहिँ जिम गर्ने घर त्यो हो।
प्रधानमन्त्रीको भन्दा पनि ठुलो कम्पाउन्ड चाहिँ हामीले यहाँनिर देखायौँ हजुरहरूलाई। यही हो, एउटा यो गाडी छ, अर्को यो घर बन्दैछ। कम्पाउन्ड धेरै नै ठुलो लाग्यो हामीलाई। दर्शकवृन्द, यो चाहिँ दुर्गा प्रसाईको हामी निवासमा आएका छौँ। यहाँ पत्रकार सम्मेलनको कार्यक्रम भइरहेको छ। दुर्गा प्रसाईको एरिया हो यो, घर हो यो। यो पछाडिको ब्याकग्राउन्ड हो यो चाहिँ। बोरिङको पानी तान्ने गरेर रहेछ। यहाँ मर्मतको कार्य भइरहेको छ दुर्गा प्रसाईको। यो साकै यो बसेर चियासा खाने बनाउनु लागेको छ। हरियाली छ भ्युज, घरभित्र हरियाली, घर बाहिर हरियाली होइन। तेजपत्ताको रुख रहेछ यहाँ। दादाजी, यो कसको घर हो थाहा छ? यो घर कसको थाहा छ?
दुर्गा प्रसाईको हो।
दुर्गा प्रसाई चिन्छ? दुर्गा प्रसाईले तपाईँलाई माया गर्नुहुन्छ?
हामीहरू के माया, हामी काम गर्ने मान्छे।
हो, तपाईँको भिडियो खिच्छु है म, हुन्छ?
हुन्छ।
दुर्गा प्रसाई कस्तो लाग्छ तपाईँलाई?
ठिकै छ।
उहाँ के गर्नुहुन्छ?
त्यति मलाई थाहा भएन।
थाहा छैन? उहाँ भविष्यको प्रधानमन्त्री हुन खोज्दै हुनुहुन्छ। तपाईँलाई लाग्छ प्रधानमन्त्री हुन्छ जस्तो लाग्छ?
मलाई थाहा भएन।
थाहा भएन? तपाईँ यो बुझ्नुहोस् कि भविष्यको नेपालको प्रधानमन्त्री घरमा तपाईँले काम गर्दै हुनुहुन्छ। तपाईँले ज्याला कस्तो दिन्छ, कसरी दिन्छ, राम्रो दिन्छ?
त्यो ज्याला त ठेकेदार थ्रु हो।
ठेकेदारहरूले एउटा। ए ओके, ठिक छ। दुर्गा प्रसाई भनेर नाम चाहिँ चिनेको छ? ल ठिक छ। यो के गर्न लाग्यो यो यहाँनिर?
यो यति यति उठाइदिने।
भनेको यो बसेर के चिया खाने ठाउँ बनाउनु लाग्यो? त्यस्तो लाग्यो हेर्दाखेरि। ल हस्, धन्यवाद।
ल।
दुर्गा प्रसाई भर्खर एक्सर्साइज गरेर निस्किनु भएको छ बाहिरपट्टि।
हिँडेर कहाँ सबैतिर लाभा
यतिखेर दुर्गा दाई चाहिँ एक्सर्साइज गरेर बाहिर निस्किनु भएको छ। ल हेर्नुहोस्, अब दुर्गा प्रसाई भित्र छिर्नु भएको छ यतिखेर, तर उहाँको फोटो भने हाई गर्दै हुनुहुन्छ। ए राजाको फोटो पनि रहेछ। यहाँ मर्मत कार्य हुँदैछ। बङ्गला ठुलो छ, जे होस्। गाडी यही नै हो होइन। अर्को गाडी यो हो। अब यो चाहिँ बन्दै गरेको दुर्गा प्रसाईको घर हो। यो हामीले तलबाट जुन देखाएको थियौँ त्यो घर हो, निकै ठुलो छ। अब यो फिनिसिङ भइसकेपछि कस्तो देखिन्छ भन्ने त थाहा छैन। अब यो हेर्नुहोस्, यहाँबाट हेर्दाखेरि नै यस्तो देखिन्छ, तर अब हामीले यहाँभित्र के कस्तो छ भनेर यसो यो बनिसक्नुभन्दा अगाडिको दृश्य चाहिँ तपाईँहरूलाई देखाउनेछौँ। यहाँ किचन बन्दैछ जस्तो लाग्छ पक्कै पनि। मार्बल पनि यति राम्रो छ कि पिलिप पिलिप चिप्लिने छ। ल अब यहाँबाट उतापट्टि घर पुरै देखिन्छ, कम्पाउन्ड, यो बङ्गला देखिन्छ। होम भिजिट नै हो कि यो बन्नुभन्दा अगाडिको होम भिजिट हो। पछि हेर्न मजा आउँछ कि यस्तो घर यस्तो थियो भनेर। यो दुर्गा दाइले नि यसरी खिच्दैनन् होइन, हामीले खिचेर हालिदिएपछि त पछि दुर्गा दाइलाई हेर्दा नि ओहो मेरो घर यसरी खिचाइरहेछन् पत्रकारहरूले भन्ने हुन्छ नि त। ल हेर्नुहोस्, कम गजब छ। यो हामी छतमा आइपुग्यौँ, 3 तलाको घरकोमा, 3 होइन 4, 4.5। आहा घर यति बवाल छ। हामी अझै माथि जान्छौँ, सबै सबै देखिन्छ क्या यहाँबाट। ल यो सब सम्भवतः हामी पहिलोचोटि होला दुर्गा दाईको घर होम भिजिट गर्ने। यहाँ बन्दैछ। ओहो हो हो हो, यो हो क्या घर भनेको। ल यहाँ हेर्न सक्नुहुन्छ पुरै फाँट छ। अब के भन्ने, अब छोड्नुहोस् न। त्यसैले यतिखेर हामीले दुर्गा प्रसाईको होम भिजिट, यो बन्द गरेको होम भिजिट हामीले तपाईँहरूलाई देखायौँ। के कस्तो लाग्यो प्रतिक्रिया दिनु होला। डाँडा काँडाहरू यता त्यता राम्रो छ। अब यतिखेर तलको दृश्य हेर्ने अथवा अर्को घरको हेर्ने हो भने त्यस्तो बनेको छ, त्यस्तो भइरहेको छ। त्यहाँ अब गोष्ठी चलिरहेको छ, यतिखेर पत्रकार सम्मेलन हुँदैछ, हुने क्रम छ, भइरहेको छ। यो पनि पल्लो घर हो, तिनवटा घर रहेछ दाइको यहाँ। यो के अरे छिरिसकेपछि, यो घरबाट जुन हामीले दृश्य तपाईँहरूलाई देखायौँ त्यो घरबाट छिरिसकेपछि तिनवटा घर, ठुल्ठुला घर रहेछन्। मैले हेऱ्यौँ। यो मेरो यो पहिलोचोटि हो यो यसरी होम भिजिट गर्ने चाहिँ। मैले अहिलेसम्म गरेको थिइनँ। होम भिजिट त नभनौँ, अब यसरी भनौँ न कम्पाउन्डहरू यो भिजिट गराएको चाहिँ मैले पहिलोचोटि हो। आउने जाने एउटा त नजिकबाट त हुन्थ्यो, तर भित्रै बसेर भित्रै यति लामो समयसम्म बसेर चाहिँ गर्ने यो पहिलोचोटि हो। अझ विशेष कामले हामी भित्र दाइको घरमा आएका थियौँ र त्यही मोमेन्टमा चाहिँ के कस्तो छ तपाईँहरूलाई पनि यो मेरो नयाँ च्यानल पनि रहेको भएको कारणले गर्दाखेरि यहाँको अलिकति वातावरण तपाईँहरूलाई पनि देखाएँ, अलिकति नौलो हुनसक्छ र यो पछिलाई पनि एउटा नयाँ हुनसक्छ, मेमोरी हुनसक्छ, दाइ आफैलाई पनि मेमोरी हुनसक्छ। यस्तो बनाएको अब दाइले आफैले मैले भनिहालेँ, यो पक्कै पनि खिच्नु भएको छैन होला, तर हामीले देखायौँ। पछि हेर्दाखेरि यस्तो थियो, फिनिसिङ गर्नुभन्दा अगाडिको घर यस्तो थियो भने दाइलाई पनि एउटा नयाँ हुनसक्छ भन्दै आजको यो अब यो भ्लग भनौँ अथवा यो इन्फर्मेसन के भिडियो भनौँ के भनौँ होइन, यहीँ छोड्दै बिट मार्दै बिदा हुन्छौँ। Thank you so much, यतिखेरसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, यो मेरो नयाँ च्यानल हो। त्यसो त आर्टिस्ट खबर च्यानलमा हेर्नु होला, त्यहाँ हामी आर्टिस्टहरूको चाहिँ इन्टरभ्यूहरू मैले अनि गोपी दाइले हामी गर्छौँ, त्यहाँबाट पस्किने गर्छौँ। तर यो भनेको चाहिँ मेरो नितान्त नयाँ च्यानल हो भन्दै आजको यो भिडियोबाट पनि बिदा हुन्छौँ। रात पर्न लागेको छ, हेर्दा उज्यालो भयो भने। Thank you so much, यतिखेरसम्म हेरिदिनु भयो, माया गरिदिनु होला, लाइक सेयर कमेन्ट सब्सक्राइब के के हुन्छ सबै गरिदिनु होला भन्दै बिदा हुन्छु। Thank you so much.